Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारले थप 8 दिन लकडाउन गर्ने निर्णय गरेको छ। आइतबार प्रधानमन्त्री निवास बालुवाटार बसेको मन्त्रीपरिषद बैठकले लकडाउन 8 दिन थप्ने निर्णय गरेको हो। कोरोना संक्रमणको जोखिम अझै रहेको भन्दै सरकारले लकडाउनको समय अवधि लम्बाउने निर्णय गरेको हो। यो सँगै यसअघि कोरोना रोकथाम तथा नियन्त्रणका लागि गठित उच्चस्तरीय समन्वय समितिको बैठकले जारी लकडाउन बढीमा 14 दिनसम्म थप्नुपर्ने निष्कर्ष निकाल्दै मन्त्री परिषदमा प्रस्ताव पठाउने निर्णय गरेको थियो। सरकारले गत चैत्र 11 गते बिहान 6 बजेदेखि लागू हुने गरी एक साता लकडाउनको घोषणा गरेको थियो। सो लकडाउनको समय अवधि चैत्र 18 गते मंगलबार बिहान 6 बजेदेखि सकिँदैछ। त्यसपछि पनि थप 8 दिन लकडाउन हुने भएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नमस्कार साथीहरू, तपाईहरुलाई सहारा पार्टी टिभीमा स्वागत छ। आज पनि हामी कोरोना भाइरस बारे नेपालमा के भइरहेको छ त्यसको पछिल्लो अपडेट लिएर आइसकेका छौँ। आज नेपाल सरकारले अन्तर्राष्ट्रिय उडानमा लगाएको प्रतिबन्ध अप्रिल 15 अर्थात् आउँदो वैशाख 3 गतेसम्मको लागि लम्बाएको छ। यो आजको मन्त्री परिषदको बैठक हो। कोरोना रोकथाम सम्बन्धी उच्चस्तरीय समितिको आइतबार बसेको बैठकले यो निर्णय गरेको हो। तपाईहरूलाई थाहा होला साथीहरू, आज प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीलाई सम्बोधन गर्दै चैत्र 9 देखि 18 गतेसम्म नेपाल आउने अन्तर्राष्ट्रिय उडानमा रोक लगाउने घोषणा गरेका थिए। सरकारको घोषणा गरेको अन्तर्राष्ट्रिय उडानमाथिको प्रतिबन्ध गत आइतबारको मध्यरातिबाट लागू भएको थियो। सरकारले विदेशी एयरलाइन्सहरूलाई यात्रु लिएर आउन रोकेको छ, तर यहाँबाट यात्रु लिएर जान खाली विमान आउन सक्छन्। त्यसअनुसार विभिन्न एयरलाइन्सले अहिले पनि विदेशीहरू लैजाने उद्धारको उडान गरिरहेका छन्। नेपाल एयरलाइन्सले कार्गो उडान पनि गरेको छ। गैराती मात्रै चीनबाट नेपाल एयरलाइन्सले मेडिकल सामग्री ल्याएको तपाईहरूलाई जानकारी नै होला। सरकारले यात्रु लिएर आउन प्रतिबन्ध लगाएपछि पनि केही एयरलाइन्सले अटेरी गरेर विमान चलाएका थिए। त्यसका कारण 70 भन्दा बढी खरी पार्टीको क्वारेन्टाइनमा राखिएको छ। यो आजको नयाँ लेटेस्ट तात्तातो खबर हो साथीहरू, तपाईहरूलाई जानकारी गरौँ। आज जुन चाइनाबाट, चीन सरकारबाट जुन चीनबाट सामग्रीहरू आएका थिए कोरोना भाइरस विरुद्धको सङ्क्रमण रोकथाम र उपचारको लागि चाहिने उपकरण खरिदमा अनियमितता भएको भनेर जुन बाहिर आएको थियो त्यसको चाहिँ मन्त्रालयले स्पष्टीकरण दिएको छ। यद्यपि केही महँगो परेको हुन सक्ने भने मन्त्रालयले स्वीकार गरेको छ, मन्त्रीले स्वीकार गरेका छन्। मन्त्रालयले N95 mask, personal protective equipment PPE लगायतका उपकरणको पहिलो खेप आइतबार राति काठमाडौँ ल्याएको थियो, तर N95 लगायतका मास्कको महँगो मूल्यमा किनिएको भन्दै सरकारको आलोचना भइरहेको छ। तपाईहरूलाई थाहा नै होला, स्वास्थ्य मन्त्रालयले नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र श्रेष्ठले सामान खरिदमा कुनै अनियमितता नभएको दावी गरेका छन्। अरू देशमा पनि सामानको अभाव रहेको भन्दै उनले भने केही महँगो भएको हुनसक्छ, तर समयमा नपाउँदा प्रभाव पर्ने भएकाले ढिलो गर्नु भएन भनेर महँगोमा ल्याएका हौँ भनेर उनले जवाब दिएका छन्। लकडाउन सुरु भए लगत्तै मन्त्रालयले स्वास्थ्य सामग्रीका सप्लायर्सहरूसँग छलफल गरेको र उनीहरूमध्ये दुईवटाले मात्रै प्रस्ताव हालेको पनि उनले जानकारी दिएका थिए। तर अहिले महँगो भयो, भ्रष्टाचार हुन लाग्यो भनिएको भन्दै उनले सरकारले किनेको र चीनका सङ्घ संस्थाले दिएको मूल्यमा तुलना गरेका छन्। स्वास्थ्य सेवा विभागका प्रमुख श्रेष्ठले अगाडि भनेका छन्, सिचुवान प्रान्तले दिएको सामानको बिमा PPE को मूल्य 130 RMB भनिएको छ। यो भनेको करिब 2000 रुपियाँ पर्छ। हामीले 1919 रुपियाँमा सम्झौता गरेका छौँ उनले भनेका छन्। संसारभर अभाव रहेको भन्दै उनले यस्ता बेला सामान्य अवस्थाको मूल्यमा नपाइने पनि उनले पत्रकार सम्मेलनमा बताएका छन्। त्यस्तै सरकारले लकडाउनको अवधिलाई 8 दिन थप गरेको छ। दर्शकवृन्दहरू, तपाईहरूलाई यो कुरा पनि जानकारी गराउँ र आजै मात्रै एकजना कोरोना अस्पताल नेपालमा कोरोना अस्पतालमा रहेका 33 वर्षीय युवकको अचानक मृत्यु भएको छ। उनलाई कोरोनाले गर्दा कोरोनाको प्रकोपले सङ्क्रमणका कारण मृत्यु भएको हो वा अन्य कुनै लक्षणले गर्दाखेरि उनको अन्य कुनै रोगका कारणले मृत्यु भएको, त्यसको बारेमा भने भोलि मात्र रिपोर्ट आउने स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसको बारेमा पनि तपाईहरूलाई जानकारी गराउन चाहन्छु। आज मात्रै कोरोना भाइरसका कारण एकजना व्यक्तिको मृत्यु भएको हो।
अथवा अन्य रोगका कारण मृत्यु भएको हो। कोरोना अस्पतालमा उपचाररत, वीरगञ्जको कोरोना अस्पतालमा उपचाररत एक व्यक्तिको मृत्यु भएको छ। 33 वर्षीय युवकको मृत्यु भएको छ, तर उनको रिपोर्ट भोलि मात्रै आउने स्वास्थ्य मन्त्रालयले जनाएको छ। यी आजका महत्त्वपूर्ण कुराहरू हुन् र अहिलेसम्मको यो तातो अवधिमा विश्वभर 30,000 भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ कोरोना भाइरसका कारण भने 6 लाख भन्दा बढी मानिसहरू यो रोगबाट सङ्क्रमित भइसकेका छन्। 1.5 लाख मानिसहरू यो रोगलाई विजय प्राप्त गरेर अहिले यो रोगको मृत्युलाई जितेर अहिले चाहिँ आफ्नो जीवन जिइरहेका छन्, नयाँ लाइफ जिइरहेका छन्। यो तातो अपडेटमा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अहिलेलाई यति नै र फेरि पनि यस्तै तातो अपडेट लिएर म आउने नै छु। त्यतिन्जेलको लागि भने तपाईँहरू हाम्रो सहारा पार्टी टिभी हेर्दै गर्नुहोला। नमस्ते।